ट्राई गरिहाल्यो हुन्छ, ट्राई गरिहाल्यो हुन्छ।
हेलो हेलो साथीहरू, बोक एन्ड काकोसी, welcome welcome back to my new video. आज चाहिँ हामी दुईजना छौँ, दुईजना जाँदैछौँ गेम खेल्नलाई। तर म चाहिँ होइन, हाम्रो यहाँ फडेन हुनुहुन्छ, नेपाली फडेन हाम्रो भाइ। यहाँनिर एकदम हाम्रो उहाँ चाहिँ फुटबल प्लेयर, नेपालमा पनि खेलिराख्नु भएकोले चाहिँ उहाँ चाहिँ अब यहाँ पनि खेलिराख्नुहुन्छ। त्यही भएर चाहिँ अब सन्डे सन्डे यहाँ चाहिँ छुट्टी हुन्छ नि त, स्याटरडे सन्डे चाहिँ यहाँनिर अब गेमहरू नेपाली नेपालीहरूको गेम भइरहेको हुन्छ सन्डे सन्डे छुट्टीमा। त्यही भएर आज सन्डेको दिन हामी गेम खेल्नु आइरहेको छौँ, जाँदैछौँ। त्यही भएर आज थोरै भिडियो देखाउँ भनेर। तर यहाँको खेल्ने ग्राउन्ड चाहिँ त्यस्तो अब राम्रो चाहिँ छैन, तर पनि अब फ्रीमा राम्रो राम्रो ग्राउन्डहरूमा खेल्नु पऱ्यो भने त अब यहाँनिर फी तिर्नुपर्छ। त्यही भएर अब फी तिरेर खेलिराख्नुभन्दा फ्रीमा पाएको ग्राउन्ड जस्तो भए पनि खेल्नु पायो भने हुन्छ नि त। त्यही भएर नर्मली फुटबल ग्राउन्ड छ, जस्ट राम्रै छ। ठुल्ठुलो गेमहरू पनि भइरहेको हुन्छ यहाँ चाहिँ। अब हुँदैछ एक महिनापछि यहाँनिर नेपालीहरूले नै आयोजक गरेर, आयोजक नेपाली, जस नेपाली नेपालीहरूको टिम, क्रोएसियामा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको अब सबै कति टिम हुन्छ। यो जुन कति 24, 22 र 23, 22 र 23 हुँदैछ।
22 र 23।
हाम्रो आयोजक हुनुहुन्छ हाम्रो लाफा स्पोर्ट, लाफा स्पोर्टको मेम्बर उहाँ हो। अब लाफा स्पोर्टमा हाम्रो भाइहरू अब जोइन भइसकेपछि अब हामीले पनि सपोर्ट गर्ने भनेको अब लाफा टिमलाई नै हो। लाफा टिमलाई जस यहाँनिर गेम भइरहेकोहरूमा पनि जस लाफा टिममा चाहिँ राम्रो राम्रो प्लेयरहरू छ होइन। दुईवटा तिनवटा एबी सायद होला होइन, ग्रुप जस दुईवटा टिम छ होला लाफाको, धेरै राम्रो प्लेयरहरू छ। अब हुँदैछ, ठुलो गेम हुँदैछ। यहाँनिर लगभग कति 2-3 लाख, 3-4 लाखको गेम होला सायद नेपाली, त्यतिको गेम हुँदैछ यहाँनिर भइरहेको छ। सबै नेपाली नेपाली हो। क्रोएसियामा जति पनि नेपालीहरू छ उनीहरू सबै जति पनि अब खेल्नुहुन्छ फुटबल, उहाँहरूलाई मेरो भिडियोबाट पनि स्वागत छ। आउनुहोला, हेर्नुहोला। जुन 22-23 मा छ गेम। हामी जाँदैछौँ ग्राउन्ड। आज चाहिँ म जस्ट फुटबलकै भिडियोहरू देखाउँछु। म चाहिँ खेल्दिनँ होइन, म चाहिँ एकदम अब यसो सपोर्टिभ मात्रै हो। त्यही भएर आएको छौँ। अब म एकैचोटि पर पुगेर देखाउनेछु तपाईँहरूलाई ग्राउन्डमा। ओके, हाम्रो ल ल ल ल ल। सो आज सन्डे, सन्डेमा सबै मार्केटहरू बन्द हुन्छ। हाम्रो ओ पर हाम्रो देशकीहरू सायद खेलाडी हेर्नु नै होला, फुटबल हेर्नु खेल्नु नै आएको जस्तो छ। झोला सोला बोकेर। ओके। गेम स्टार्ट हुन आँटिरहेछ, लाफा भर्सेस बुद्धमार्ट। यो चाहिँ अब तिन चार टिम छ, स्टार्ट हुन आँटिरहेछ।
यहाँ चाहिँ अहिले बाजी भनौँ न 50 70 70 युरो जस गेम भइरहेछ अहिले। यो चाहिँ 7 साइजको ग्राउन्ड हो, दामी भनेको चाहिँ। झन्डै गोल भएको छ यहाँ। यहाँनिर चाहिँ 3 दिन 3 टिम होला सायद, 3-4 टिम छ। यता दर्शकहरू हाम्रो नेपाली साथीहरू सबै यहाँनिर। यहाँ सबै नेपाली नेपाली मात्रै हो, नेपाली नेपाली। आज छुट्टी हुन्छ नि त सबैको, त्यही भएर सबैजना आउँछ। आफ्नो आफ्नो टिम छ अहिले। नेपाली पनि अब कोर्सियामा त धेरै भइसक्यो नि त टिमै। अब जुन जुलाईमा गेम हुन आँटिरहेको छ, ठुलो गेम टुर्नामेन्ट जस्तो ठुलो अब लिग भइरहेछ, लिग गेम, त्यसमा अब 6-7 टिम हुन्छ होला सायद। यहाँ कति टिम हुन्छ हुनु चाहिँ। दामी लाफाले गोल लगाइसकेको छ अहिलेसम्ममा। कर्नर किक यहाँनिर पाइसकेको छ। हाम्रो भाइ यहाँनिर 11 नम्बरे नेपाली फर्डेन, उहाँले गोल लगाइसक्नु भएको छ 11 नम्बरले। हाम्रो यता 7 नम्बरे बुद्ध मार्टको नि भाइ नै हो, मधुमल्लको। कोर्सियामा सबैभन्दा धेरै मगरहरू छ भनेर चाहिँ सुनेको छैन। त्यस पछाडि सायद तामाङ कि गुरुङ, ए होइन तामाङ होला छ अरे, यति धेरै छ।
The door is open, my eyes are closed. I'm dreaming of us and the dreams that we chose. Time will go by at the blink of an eye. But for tonight, I'll stay by your side. So sing me to sleep like you used to do. If I'm holding your hand, I will make
यहाँ पेनल्टी दिएको जस्तो छ सायद, पेनल्टी पाएको छ बुद्ध मार्टले। बुद्ध मार्ट भर्सेस लाफामा गोल हाने एकै गोल हुन्छ। दामी। पेनल्टी गोल लगाइसकेको छ बुद्ध मार्टले पनि। 1-1 को बराबरी खेलिरहेको छ अहिले लाफा भर्सेस बुद्ध मार्ट। हाफ टाइम भइसकेको छ, हाफ टाइम 5 मिनट ब्रेक टाइम भएको छ अहिले।
है त्यसमा यसलाई के दिन्छ? ट्राई गरिहाल्यो हुन्छ, ट्राई गरिहाल्यो। त्यही भने उसले, त्यही भने उसले यस्तो गर्दो रहेछ कि यताबाट मैले याद गरेपछि स्वाट्ट काट्छ, यताबाट लेफ्टै हान्न भ्याउने कि बरु पाउने त राइटमा खेल्दै हुन्छ।
हाम्रो चाहिँ गेम सेम सकिएर हामी घर फर्किँदैछौँ अहिले। अब हाम्रो लाफा टिमले चाहिँ राम्रो प्रदर्शन गर्दा गर्दै हार्न सफल भएर चाहिँ हामी अब निस्किँदैछौँ खेल मैदानबाट। अब आजको गेम यस्तै भयो, कहिले हार जित, कहिले हार कहिले जित भन्ने कुरा भइहाल्छ। अहिले अब गेम जस्ट फाइनल गेम हुन बाँकी नै छ। हामी चाहिँ अब अलिकति टाढो छौँ, टाढोबाट आउनुपर्छ नि त हामी, त्यही भएर अहिले अब घर निस्केको। अब नेक्स्ट टाइम अब हुँदैछ, अब ठुलो गेममा म मजाले देखाउनेछु, भ्लग बनाउनेछु। अब अहिले चाहिँ आजको गेम मैले खासै देखाइनँ,